सबैजनालाई नमस्कार, म जापान अनलाइनदेखि। आज हाम्रो साथमा हुनुहुन्छ राजेन्द्र राउत सर। आज चाहिँ हामी चाहिँ जापानमा उहाँले भोगेको र उहाँले काम गर्दै रहेको कम्पनीको होइन, उहाँले जापान आउँदै गर्दा र जापान आइसकेपछि उहाँले के के पढ्नुभयो होइन, के कस्ता कामहरू गर्नुभयो, उहाँको अनुभवलाई सेयर गर्नको लागि होइन हाम्रो जापान अनलाइन मार्फत यो भिडियो बनाउनुको तात्पर्य चाहिँ तपाईँले भोलि जापान आउँदै गर्दा आइसकेपछि होइन भविष्य चाहिँ कसरी रहने त। जापान भनेको एउटा सुन्दर देश है, यहाँ हरेक किसिमका भविष्यहरू छ है, जे जस्तो काम गर्छु भने पनि उस्तै काम पाइन्छ यहाँ होइन। तपाईँले जे पढ्नुहुन्छ त्यही अनुसारको काम पाउँछ, जस्तो लेभल पढ्नुहुन्छ त्यस्तै लेभल अनुसारको काम पाइन्छ। यो काम गर्दै गर्दा चाहिँ के पढेपछि होइन कस्तो किसिमको लेभलमा होइन कस्तो किसिमको काम पाइन्छ भन्ने टपिकले लिएर हामी कुरा गर्छौँ है। ल, यसको लागि केही भन्नु हुनाले चाहिँ हाम्रो राजेन्द्र सरलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
नमस्कार।
जापान अनलाइनमा मलाई यो बोल्ने अवसर दिनुको भएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
सर्वप्रथम अब धेरै लामो त के भनौँ, एकदम सर्टकटमा चाहिँ अहिलेसम्म चाहिँ जापानमा आएर आफूले भोगेका कुराहरू र अनि त्यसबाट पाएको प्रतिफलको बारेमा चाहिँ छोटोमा चाहिँ कुरा गरौँ भन्ने हो।
हजुर हो। हजुर हजुर हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अब सुरुमा भन्नुपर्दा चाहिँ जे होस्, म चाहिँ नेपालबाट आजभन्दा लगभग 7, 8, 8, 9 वर्षै भयो कि सँगसँगै होस्, साथीसँगै हो, 9 वर्ष, 9-10 वर्ष भयो होला होइन, 9-10 वर्ष पहिला आएको हो।
8-9 वर्ष। हजुर हजुर। 9 वर्ष, 9 वर्ष, 9 वर्ष हुन लागिसक्यो। हजुर।
हाल चाहिँ अब कम्पनी नाम चाहिँ भन्न सकिनँ प्राइभेसीको कुराले गर्दा।
हजुर हजुर हजुर।
जस जापानको एक रिपुटेटेड कम्पनीमा चाहिँ इन्जिनियरको रूपमा काम गर्दैछु।
कम्पनी। हजुर
जस म आफूले पाएको गरेको मेहनत र त्यसबाट पाएको प्रतिफलमा धेरै खुसी छु।
हजुर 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 हजुर। अनि तपाईँ लगभग 9 वर्ष अगाडि जापान आउनुभयो होइन, सुरुमा चाहिँ तपाईँले जापान आउनुपर्छ हो, जापान जानुपर्छ भन्ने चाहिँ कति बेला आयो त? अहिले चाहिँ मान्छेहरू सबैले विदेश जाने छ होइन, त्यति बेला चाहिँ तपाईँ कति बेला चाहिँ जापान जानुपर्छ भन्ने सोच आयो?
अब यस्तो हो, नेपालमा जस्तै अब +2 पढ्दै गरेपछि अब प्रायः जसो चाहिँ कस्तो हुन्छ भन्दा धेरै अप्सनहरू आउँछ होइन।
हो
अब एक त नेपालकै कलेजमा चाहिँ त्यसपछिको ब्याचलर डिग्री लिने कि होइन, अब त्योभन्दा पनि अब इन्डियातिर त्यतैतिर नजिक नजिकको उसमा मेडिकल लाइनको उसमा चाहिँ जोइन हुने कि इन्जिनियरिङतिर चाहिँ जाने कि भन्ने चाहिँ त्यो चाहिँ अप्सनहरू छ होइन।
हो। बङ्गलादेशतिर। हो।
त्यो अप्सन हुँदाहुँदै पनि अब देशको परिस्थिति भनेको चाहिँ हामी सबलाई अवगत नै छैन। अहिले हेर्ने साथीहरूलाई पनि थाहा होला, अनि हामी सबै अवगत छौँ कि हाम्रो देशको अनस्टेबल पोलिटिकल सिस्टम होइन।
हो हो
अनि त्यसपछि त्यो जुन चाहिँ अहिले व्यथितिहरू छ नि, जस्तै अब रिजल्ट आउनै 1-2 वर्ष कुर्नु पर्ने हुन्छ होइन।
हो हो। हजुर हजुर।
एकचोटि परीक्षा दियो त्यसको चाहिँ नतिजा आउन।